Hey, hi everyone, it's me Danish Alam and welcome back to another video of mine. So आज चाहिँ हामी दामी अपार्टमेन्टमा आएको छौँ। This is चाहिँ राष्ट्रपति भवन छेउछाउको ठाउँ हो, एकदमै दामी and one of the best apartments होइन। इन्टेरियरको हिसाबले चाहिँ म अहिलेसम्म भिजिट गरेको, म तपाईँहरूलाई देखाउँछु के कसरी खिच्छु होइन। म चाहिँ यहाँ फोटोग्राफी भिडियोग्राफी गर्न आएको। So let's get started. Wow, यस्तो लाइटिङ भएको होइन घरहरू चाहिँ काठमाडौँमा अपार्टमेन्टहरू चाहिँ एकदमै कमै हुन्छ, जुन चाहिँ कोठामा चाहिँ जुन यस्तो खतरा लाइट होइन सबैतिरबाट चाहिँ यसरी एकदमै कमै मैले देख्न पाएको छु। So this is one of them होइन, एकदमै दामी लिटन अफ रुम्सहरू। सो मेन चाहिँ म तपाईँहरूलाई यहाँ रुमको चाहिँ के कस्तो छ म त्यो भन्न आएको होइन, खासमा चाहिँ म कसरी फोटोग्राफी गर्छु होइन, रियल इस्टेट फोटोग्राफी त्यो चाहिँ भन्न आएको हो। So this is 10 to 18 mm lens. मसँग चाहिँ सुरुमा 18 to 55 kit lens हुने गर्दथ्यो, तर त्यो चाहिँ प्रपर लेन्स हुँदो रहेनछ, किनभने क्रप गरेर आउँछ नि त 18बाट सुरु हुँदाखेरि। सो फोकल लेन्थ चाहिँ यो 10बाट सुरु हुन्छ, त्यही भएर चाहिँ हामीले वाइड देख्न सक्छौँ। सो सपोज यो रुमको खिच्नु पऱ्यो होइन भिडियो, हामीले चाहिँ 18-55 mm युज गऱ्यौँ भने यो रुमको चाहिँ बेड मात्रै देख्छ अथवा हाफ रुम मात्रै देख्छ क्या, तर फोकल लेन्थ जति सानो भयो त्यति वाइड देख्छ नि त। सो सकेसम्म चाहिँ फोकल लेन्थ चाहिँ रियल इस्टेट फोटोग्राफी अथवा भिडियोग्राफीमा चाहिँ कमै युज गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको इमेज स्टेबलाइजेसन भएको लेन्थ हुनुपर्छ। स्टेबलाइजर अन अफ तपाईँले हेर्न सक्नुहुन्छ, अन अफ लेखेको छ नि। इमेज स्टेबलाइजेसन अन भएको लेन्स युज गर्नुपर्छ, अथवा छैन भने त्यसपछि गिम्बल युज गर्नुपर्छ। सकेसम्म हरेक ठाउँमा चाहिँ गिम्बल हामीले युज गर्न गाह्रै हुन्छ, त्यही भएर इमेज स्टेबलाइजेसन लेन्स युज गर्नुभयो र फुटेज चाहिँ बिस्तारै स्लोली खिच्नुभयो भने तपाईँले चाहिँ एडिटिङ सफ्टवेयरमा पनि त्यसलाई स्टेबलाइज गर्न सक्नुहुन्छ। That's the best part of stabilizer होइन। अनि अर्को कुरा चाहिँ तपाईँको एउटा माइन्डसेट अलरेडी हुनुपर्छ कि सपोज यहाँ इन्ट्री हुने बित्तिकै हामीले चाहिँ एउटा माइन्ड मेकअप गरिहाल्नुपर्छ। हामीले चाहिँ स्टोरी चाहिँ के देखाउने हो, सुरुमा वक थ्रु कसरी गर्ने हो, कुन रुम के कसरी होइन, एभ्री डिटेल्स हामीले त्यसरी नै क्याप्चर गर्छौँ। सो let's get started होइन। म तपाईँहरूलाई चाहिँ यसो कसरी खिच्छु म हल्का बिरोलको माध्यमले चाहिँ म देखाउने कोसिस गर्छु। So let's get started guys. ठिक भइरहेको छ त्यो?
ठिक छ, ठिक छ, दामी छ।
सो म चाहिँ यहाँ त्यहीँबाट किन सुरु गरेको हो भने यो चाहिँ तपाईँले कुनै पनि घर अथवा यो चाहिँ भर्चुअली हामीले टुर गराएको नि त क्लाइन्ट्सलाई। सो तपाईँले चाहिँ सुरुबाटै होइन गेटबाट कसरी इन्ट्री गर्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो देख्छ घर, सो सुरुबाटै हामी खिच्छौँ। अनि हल्का चाहिँ एङ्गल लो भयो भने तपाईँको चाहिँ तलदेखि सिलिङदेखि फ्लोरसम्म सबै देख्छ कि। अनि तपाईँलाई चाहिँ हल्का यो हुन्छ नि निज तपाईँको दुइटै हल्का बेन्ड गरेर यसरी वक गर्नुभयो भने तपाईँको चाहिँ भिडियो चाहिँ स्टेबलाइज हुन्छ, धेरै सेक हुँदैन camera. So that's the bonus point for you. So अनि अर्को कुरा चाहिँ यसको बिल्डअप क्वालिटीहरू पनि एकदमै खत्रै हुन्छ होइन। कुनै कुनै यसको तपाईँले चाहिँ पछि रियलाइज गर्नुहुन्छ, क्लाइन्टले भन्छ तपाईँले चाहिँ वाइडमा त देखाउनु भयो, तर हाम्रो क्लाइन्टले चाहिँ हामी यति इन्भेस्ट गरेका छौँ, हाम्रो उसमा चाहिँ बिल्डअप क्वालिटीहरू कस्तो छ, मेटेरियल कस्तो युज भएको छ त्यो त देखाउनु भएको छैन। सो त्यसको लागि चाहिँ म 50 mm युज गर्छु। अहिले चाहिँ वाइड लेन्स युज भइरहेछ, अहिले म 50 mmमा चाहिँ स्विच गरेर म तपाईँलाई देखाउँछु क्लोजअप सर्ट्सहरू चाहिँ कसरी खिच्ने गर्दछ। So this is 50 mm lens होइन। अनि अर्को पनि लेन्स तपाईँले फिक्स लेन्सहरू युज गर्न सक्नुहुन्छ, माइक्रो लेन्सहरू युज गर्न सक्नुहुन्छ। जुन डिटेल्स हुन्छ नि त्यो लेन्समा चाहिँ राम्ररी देखिन्छ कि यसमा चाहिँ एकदमै क्लोजअप सर्ट्सहरू दामी हुन्छ, किनभने यो बजेट लेन्स हो, त्यही भएर मैले 50 mm युज गरेको। अनि अर्को कुरा चाहिँ यसमा इमेज स्टेबलाइजेसन छैन, यो फिक्स्ड लेन्स हो, प्राइम लेन्स हो, यसमा चाहिँ इमेज स्टेबलाइजेसन हुँदैन। र यसमा चाहिँ हामीले यसरी वक थ्रु पनि गर्न मिल्दैन। सो डिटेल्सहरू सकेसम्म चाहिँ ह्यान्डल एकदम बिस्तारै यसरी यसरी होइन, जुन माइक्रो लेन्स हो त्यही अनुसारले यसलाई पनि डिल गर्नुपर्छ। यो लेन्सले तपाईँले चाहिँ 4-5 सेकेन्डभन्दा बढीको फुटेज नखिच्नुहोस्, किनभने तपाईँलाई स्टेबलाइज गर्न पछि गाह्रो हुन्छ होइन। अनि यो चाहिँ सो त्यही नै हो। अब त्यसपछि मोस्ट इम्पोर्टेन्टली अर्को वासरुम पनि हुन्छ क्या हाम्रो। तपाईँको वासरुममा मान्छेले त सुनको कमोड पनि राख्छन् सक्नेहरूले। अनि मेरो चाहिँ प्रिभियस एक्सपिरियन्स कस्तो छ भने एउटा चाहिँ दामी अपार्टमेन्टमा यस्तो खिच्न गएको थिएँ म। खिचिसकेपछि अनि पछि क्लाइन्टले के भन्छन् भने मेरो त ज्यागुवारको त्यो कमोड लागिरहेको थियो, तपाईँले त ज्यागुवारको त्यो लोगो नै देखाउनु भएन। मान्छेले त्यो पनि राख्न खोज्छन् कि। सो त्यो पनि इम्पोर्टेन्ट कुरा हो, त्यो क्लोजअप सर्ट चाहिँ त्यसको पनि लिनुपर्छ। ठ्याक्कै भने नि मैले, सपोज त्यहाँ है त्यो छ नि, के हो त्यो हिटर हो कि के हो?
ज्यागुवार हिटिङ हो। ल, ब्रान्ड देखाउनु पऱ्यो नि त।
यो वासरुमको चाहिँ यति नै गरौँ होइन, धेरै नगरौँ washroom. So this is it. अनि यहाँको चाहिँ भ्यू पनि बवाल छ होइन, यहाँको तपाईँले पुरा काठमाडौँको भ्यू चाहिँ बवाल देख्न सक्नुहुन्छ।
कस्तो सही देख्यो क्या।
So this is my first real estate भन्न त भिडियो भन्न त मिल्दैन, किनभने योभन्दा अगाडि तपाईँलाई मैले एउटा ड्रोन भिडियो देखाइसकेको छु ललितपुरतिरको। अनि this is my second third I video होला जस्तो लाग्यो। अरू केही भिडियो मैले प्राइभेट पनि गरिदिएको छु होइन, प्रिभियस रियल इस्टेट सुटिङको, त्यो चाहिँ मन नपरेर मलाई पछि। अनि सो यो चाहिँ सुरु सुरुको भिडियो थियो, त्यही भएर चाहिँ केही कमी कमजोरी भयो भने चाहिँ I apologize for that and see you in the next video. Till then stay safe, stay happy and मेरो भिडियो चाहिँ खिच्न चाहिँ मलाई मद्दत गरिदिनु भएको छ मिस्टर तेजले। अनि यसरी चाहिँ उहाँले खिचिराख्नु भएको छ, एज you can C मुस्कुराउँदै। So thank you Tej and
आफ्नै।
peace.